द बारको बारेमा सुनेका थियौँ है। अन्त यो ब्रेक the बार भन्दाखेरि अगाडि चाहिँ हाम्रो आदरणीय पास्टर बाउले भनिराख्नु भएको थियो, हाम्रो परमेश्वर चाहिँ कति शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ अनलिमिटेड हुनुहुन्छ भन्ने कुराहरूलाई भनिराख्नु भएको थियो है। अन्त म पनि त्यो पर्सन हो कि म चाहिँ परमेश्वरलाई लिमिटेड सोचिरहेको थिएँ क्या। त्यो जसरी पास्टर बाउले भनिराख्नु भएको थियो नि, त्यो बक्सामा मात्रै हामीले सम्झिरहेको छौँ परमेश्वरलाई भनेर, त्यही कुरालाई मैले सम्झिरहेको थिएँ क्या। यस, मैले पनि प्रभुलाई त्यति लिमिटेड मात्रै सम्झेको थिएँ भनेर है। तर पास्टर बाउले जसै गरी भन्नुभयो, उहाँ चाहिँ अनलिमिटेड हुनुहुन्छ भनेर है। अन्त मैले त्यो कुरालाई महसुस गरिरहेको थिएँ। म क्षमा चाहन्छु किनभने म अलिक स्पिड बोली पठाउँछु है, कतिवटा शब्दहरू तपाईँहरूले बुझ्नु पनि हुन्न होला। अनि अनदर थिङ चाहिँ के हो भन्दाखेरि चाहिँ, अनि उहाँले जसै गरी भन्नुभयो नि, उहाँले उहाँको जीवनमा चाहिँ त्यो एक्टलाई ल्याउनु भयो। उहाँ हिँड्दै गर्दाखेरि पनि परमेश्वरको उपस्थितिमा उहाँ प्रभुसँग बोल्नुहुन्थ्यो भन्ने बाटो लाइनमा उहाँले कसरी इन्काउन्टर गर्नुभयो पवित्र आत्मासँग भन्ने कुराहरू है। अन्त अब हामी यङ एजकोहरू चाहिँ प्रायःले यो गर्छ होला है, हामी आफैसँग बोल्ने गर्छौँ कोही बेला होइन, कोही बेला कति डिप्रेस्ड हुन्छौँ हामी, हामी आफैसँग बोल्छौँ है। म पनि धेरैचोटि त्यस्तो गर्छु। तर जब पास्टर बाउले भन्नुहुँदै थियो नि, म परमेश्वरसँग बोल्छु, म प्रभुसँग बोल्छु भन्ने राख्नु भएको थियो नि, त्यतिखेर yes, I got my way भन्ने भयो क्या। मैले मेरो बाटो पाएँ। अबदेखि चाहिँ म एक्लै मैसँग बोल्ने होइन, तर म परमेश्वरसँग बोल्छु भनेर है महसुस गरिरहेको थिएँ है। अन्त जुन चाहिँ I guess second डेहरूतिर आराधनामा मलाई यस्तो फिल भइरहेको थियो कि त्यो ठुल्ठुलो बारहरू चाहिँ नि, नदीहरू चाहिँ बगाइरहेको क्या, मेरो जीवनमा भएको त्यो बारहरू चाहिँ परमेश्वरले फुटाइराख्नु भएको मैले महसुस गरेको थिएँ। अन्त प्रभुलाई म धन्यवाद दिन चाहन्छु। एन्ड अनदर थिङ चाहिँ हामीले गड अफ जेनेरेसन हेऱ्यौँ, अनि मलाई यो एकदमै मन पऱ्यो क्या। I'm someone like म कलेज गर्दैछु है, अनि म चाहिँ मेरो ड्रिमहरूको लागि लाइक मेरो फ्युचर चाहिँ म यति साह्रो अब ब्राइट बनाउँछु भन्ने अब एभ्री यङ्स्टरको त्यस्तो हुन्छ हुन्छ है। अन्त मलाई पनि त्यो छ। एन्ड म स्टिल अब यही एजदेखि नै कतिवटा इक्जाम्सहरू बस्छु अनि इन्टरभ्यूहरू पनि जान्छु है। अन्त इभन मैले प्लान गरिसकेको छु कि अब म कलेज सक्छु, मैले त्यतिन्जेलसम्म पनि मैले चाहेको जब पाइनँ भने चाहिँ गो आउट कन्ट्री भनेर म बाहिर देश जान्छु भनेर मैले सोचेको थिएँ है। तर जसै गरी यहाँनिर पास्टरले भन्नुहुँदै थियो नि, अब जसो गरी दाउदले चाहिँ सबै सरसामानहरू थुपारिदियो अरे क्या, आफ्नो पुस्ताले त्यो टेम्पल बनाओस् भनेर क्या, अब त्यो मौका राखिदियो अरे परमेश्वरको लागि काम गरोस् भनेर है। अन्त हितोपदेश त्यो 13को 22, I guess मैले बिर्सिनँ भने, त्यहाँनिर जसै गरी भनिरहेको थियो है, असल मानिसले चाहिँ है आफ्नो पुस्ताको लागि चाहिँ सम्पत्ति, धन सम्पत्तिहरू छोड्छ अथवा केही कुराहरू मौका छोड्छ भनेर है। त्यसरी अन्त मलाई पनि एउटा इच्छा जाग्यो क्या। त्यतिखेर म भनिरहेको थिएँ प्रभुलाई, प्रभु म केही गर्न चाहन्छु, प्रभु म बादको जेनेरेसनको लागि पनि म केही गर्न चाहन्छु भन्ने त्यो उत्साह मेरो हृदयमा आइरहेको थियो है। अनि अर्को कुरा चाहिँ हामीले पावर अफ रिलेसनसिपको बारेमा यस्तो सिस्टमेटिक ढङ्गमा हाम्रो आदरणीय पास्टर बाबाहरूले भन्नुभयो कि म यति साह्रो खुसी लागेँ। फर्स्टमै पावर अफ रिलेसनसिपमा उहाँले हाम्रो र परमेश्वरको बारेको सम्बन्धमा भन्नुभयो। मलाई यति साह्रो खुसी लाग्यो क्या, साँच्चै नै परमेश्वरले कति प्रेम गर्नुभयो। त्यसपछि फ्यामिलीको बारेमा, त्यसपछि चर्चहरूको बारेमा, किनभने अब फर्स्टमै चर्चको बारेमा प्रचार गरेको भए यदि हाम्रो फ्यामिलीमा नै है त्यो सम्बन्ध, त्यो सही सम्बन्ध छैन भने चाहिँ चर्चमा आएर हामीले जति नै पवित्र आत्माले मलाई छुयो भन्यो भने पनि फ्यामिलीमा बिग्रिएको छ भने है त्यो व्यर्थको कुरा भएर जान्छ। अन्त यति साह्रो सिस्टमेटिक वेमा भनिराख्नु भएको थियो। त्यतिखेर चाहिँ मैले फिल गर्दै थिएँ है, जसरी जेर्सन नानाले पनि अघि भन्नुभयो है, परमेश्वरले जब स्वर्गीयबाट काम गरिन्छ त्यतिखेर चाहिँ सिस्टमेटिक ढङ्गमा गर्नुहुन्छ भनेर। अनि यहाँनिर पनि है हाम्रो वेकअप मिनिस्ट्री टिमहरूले चाहिँ यति साह्रो सिस्टमेटिक ढङ्गमा गरिराख्नु भएको छ कि म यति साह्रो खुसी छु अनि म यति साह्रो आशिषित पनि छु। अनि लास्ट हामीले आज पढेको चाहिँ गड लभ्स भेराइटी। हामीले चर्चमा पनि थाहा गऱ्यौँ भने एकअर्काको प्रार्थना पनि कपी गर्न खोजिरहेका हुन्छौँ क्या। अब मैले पनि धेरै देखेको त्यस्तोहरू, तर हामीले क्या त्यो युनिकनेस प्रभुले मलाई केही न केही दिनुभएको छ भन्ने कुराहरू क्या, जसरी उहाँले भनिराख्नु भएको थियो, आफ्नो युनिकनेसलाई चिन्नुपर्ने, परमेश्वरले दिनुभएको दान अनि वरदानलाई पक्रिनु पर्ने कुराहरू है आज उहाँले भनिराख्नु भएको थियो। अनि मलाई खुसी लाग्यो। अनि इच एन्ड एभ्रिथिङ है तपाईँहरूले यति साह्रो मजाले म्यानेज गरिराख्नु भएको छ है। अनि हामी हरेक नै, म बिलिभ गर्दछु है, हामी हरेक नै आशिषित भएका छौँ। अनि फर्दर पनि है मलाई इच्छा छ कि अब नेक्स्ट इयर पनि आइल कम, if अब यही टपिकहरू भयो भने त अब सेम टिचिङ्स हुन्छ, तर पनि रिकल गर्नुको लागि अथवा नेक्स्ट इयर पनि अब इफ यही टपिक रहेन, if other वेमा उहाँले टिचिङ गर्नुभयो भने म फेरि पनि आउँछु भन्ने इच्छुक भएको छ है। अनि म वेकअप मिनिस्ट्रीलाई है धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि वेकअप मिनिस्ट्रीको बाहिरबाट जति पनि पास्टर बाउहरू आउनुभएको थियो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो मेरो छोटो समयलाई यहाँ अन्त गरेर म पास्टर बाउलाई यो समय दिन चाहन्छु।